आज हामी 2080 साल एसईमा कोशी प्रदेशमा सोधिएको क्वेसन नम्बर 11 सल्भ गर्न गइरहेका छौँ। क्वेसनले के भन्छ भने triangle PMN and parallelogram MNQR are on same base MN and between the same parallel lines MN and PQ। एउटै आधार MN र उही समानान्तर रेखाहरू MN र PQ बीचमा रहेका त्रिभुज PMN र समानान्तर चतुर्भुज MNQR छन् भनेर भन्यो। क्वेसनमा एउटा चित्र दिएको छ, त्यसलाई अनि डिस्क्राइब गरेको छ र एमा के भन्यो भन्दा write the relationship between the area of triangle standing on the same base and between same parallel line भनेर भन्यो। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफलको सम्बन्ध लेख्नुहोस् भन्यो। राइट the relation between ल भन्यो के भन्यो भन्दा एउटै आधार भनेको एउटै बेस छ। ल एउटा बेस बनायो भने, ल एउटा मैले बेस बनाएँ, यसलाई ल एबी भनेर बेस बनाएँ। ल एउटै बेस हैन, एउटै बेस र between same parallel line, between same parallel, दुईटा सेम प्यारलल लाइन भन्नु मतलब दुईटा यस्तो लाइन जुन चाहिँ कहिल्यै मिट हुँदैनन्, यिनीहरू बिचको डिस्टेन्स सधैँ सेम हुन्छ। जस्तै यिनीहरू दुईटाको बिचको डिस्टेन्स याद छ भने यो तन्केर यहाँ पुग्दा पनि यो डिस्टेन्स याद नै रहिरहन्छ, यो चेन्ज हुँदैन। यस्तो लाइन चाहिँ प्यारलल लाइन भन्छ। क्वेसनले भनेअनुसार अब एउटै बेसमा र दुईटा प्यारलल लाइनको बिचमा दुईटा ट्रायङ्गल बनाऊँ। ल यो ए पोइन्ट, यो बी पोइन्ट। ल यहाँ म एउटा ट्रायङ्गल बनाउँछु, एउटा ट्रायङ्गल, अलि लाइन सिधा भएन। ल यो एउटा ट्रायङ्गल र यो चाहिँ अर्को ट्रायङ्गल, यसलाई सी यसलाई डी भने मैले हैन। ल यो माथिको हैन, ल यतिलाई हेर्नुहोस्, ABCD, ABC triangle ABC र ट्रायङ्गल ABD भन्ने दुईटा ट्रायङ्गल बनाएँ मैले। अब यो दुईटा ट्रायङ्गलको एरिया सेम छ कि छैन भनेर पत्ता लगाउनु पर्यो। एरियाको फर्मुला के हो थाहा हामीले, ट्रायङ्गलको एरियाको फर्मुला के हो भन्ने थाहा छ। Area of triangle equal to 1/2 half base into height हैन। बेस त ल 1/2 बेस भनेको त एबी, एबी भनेको बेस हो यो जुन चाहिँ दुईटा ट्रायङ्गलको लागि, इन्टु एच हाइट, हाइट भन्यो अहिले। ल यो ट्रायङ्गल एबिसी ट्रायङ्गलको लागि हाइट कति हुन्छ, यो पर्पेन्डिकुलर एउटा तान्यो भने र यहाँबाट एउटा पर्पेन्डिकुलर तान्यो भने यो एबिडी ट्रायङ्गलको हाइट कति हो भन्ने थाहा हुन्छ हैन। किनभने यो दुइटै एउटै प्यारलल दुइटै एउटै प्यारलल लाइनभित्र छन्, त्यही भएर यो अघि भने जस्तै यो एच र यो एच त सेम हुन्छ। भनेपछि ट्रायङ्गल एबिसीको हाइट पनि यही हुने भयो। अनि ट्रायङ्गल एरिया है, ट्रायङ्गल एबिडीको एरिया पनि 1/2 बेस इन्टु एच यही नै हुने भयो। भनेपछि दुइटै सेम छन् हैन। त्यसो भए ल म भन्छु, अब हामी के भन्छौँ त भन्दा के भने मैले, the area of triangles standing on same base and between same parallel lines are equal। ल इक्वल हुन्छ मैले भनेर भनिदिएँ। बीमा के सोध्यो भन्दा if the area of triangle QRN is 25 square centimeter, find the area of triangle PMN भन्यो। ल हामीलाई फिगर कुन दिएको छ भन्दा म देखाउँछु पहिला। यो चाहिँ हामीलाई दिएको फिगर हो। बीमा के दियो भन्दा area of triangle QRN equals to 25 cm square भनेर दियो। अनि एरिया अफ ट्रायङ्गल PMN चाहिँ कति हो भनेर सोध्यो। अब यो हामीले कसरी थाहा पाउने भन्दा हामीले पहिला के हेर्नुपर्छ, MNQR भनेको एउटा के हो, प्यारलोग्राम हो। भनेपछि RQ र MN equal हुन्छ।
यति लेखेँ मैले। एमएन र आरक्यू चाहिँ बराबर छ। ल, पिएमएन र क्युआरएनको रिलेसन हामीले पत्ता लगायौँ भने त हाम्रो काम सकिहाल्यो होइन। हाम्रो ट्रायङ्गल पिएमएनको बेस कुन हो? एमएन हो होइन। अनि ट्रायङ्गल क्युआरएनको बेस कुन हो? यो क्युआर हो। भर्खरै हामीले के भन्यौँ? क्युआर र एमएन बराबर हुन्छ भनेपछि यो ट्रायङ्गलको बेस पनि एमएन भनेर मान्न मिल्यो। बेस सेम छ, अब हाइट त सेम हुने भयो किनभने दुइटै एउटै प्यारल लाइनभित्र छ। भनेपछि हाम्रो के हुने भयो? दुइटैको एरिया सेम हुने भयो। यो त देखियो। ल, यसलाई अलि मिलाएर लेखौँ होइन। एउटा म यसको हाइट देखाउनलाई एउटा पर्पेन्डिकुलर लाइन तान्छु है यसको। ल, यहाँबाट मैले यसको एउटा यो पर्पेन्डिकुलर लाइन ताने, यसलाई के नाम दिन्छु? एमएन एउटा ओ भन्ने नाम दिएँ। र यसको लागि यहाँ पर्पेन्डिकुलर लाइन ताने मैले, यसलाई जेड नाम दिएँ। हामीले ड्र गऱ्यौँ पिजेड एमएनको पर्पेन्डिकुलर र ओएन पनि एमएनको पर्पेन्डिकुलरमा। पिजेड र ओएन इक्वल हुन्छन् सधैँ, किनभने पिक्यू र एमएन प्यारलल छन्। पिक्यू र एमएन प्यारलल छ भनेपछि यो लाइन अलिकति तन्काएको त हो, यो अलिकति तन्काउनु तन्का जतैसम्म लगायो नि यिनीहरू हाइट चेन्ज हुँदैन। अब एरिया अफ ट्रायङ्गल क्युआरएन जुन हामीलाई 25 cm square देखा, त्यसैलाई एउटा फर्मुलाको रूपमा लेखेँ मैले। हाफ बेस, बेस भनेको के हो यसको? आरक्यू इन्टु हाइट भनेको ओएन होइन, हाफ बेस इन्टु हाइट गरेँ होइन। अब 1/2 त भयो, बेसको ठाउँमा आरक्यू छ, आरक्यू इक्वल टु एमएन भनेको छु, भनेपछि यहाँ एमएन राख्न पाएँ मैले। ओएन इक्वल टु पिजेड भनेको छु, भनेपछि पिजेड पनि लेख्न पाएँ, इक्वल्स टु यसको भ्यालु कति हो? 25 cm square हो, और 25 cm square equals to half MN into PZ भनेको हाफ बेस इन्टु हाइट, यो पिएमएन भन्ने ट्रायङ्गलको हाइट हो, यो एरिया हो भन्ने निस्क्यो। Hence the area of triangle PMN is 25 cm square. हामीले मजाले बुझ्ने गरी यो गऱ्यौँ। अब हामी सीमा पुग्यौँ। सीमा के भनेको छ भन्दा what would be the relation between the area of triangle and parallelogram if the base of triangle was double of the base of parallelogram, give logic. के भन्यो भन्दा एरिया अफ ट्रायङ्गल र एरिया अफ प्यारालोग्रामको रिलेसन के हुन्छ भन्यो, जब कुन कन्डिसनमा भन्यो भन्दा बेस अफ the triangle, ट्रायङ्गलको base चाहिँ प्यारालोग्रामको बेसको चाहिँ डबल छ त्यो केसमा भन्यो। ल हामीले यो हेरौँ, यही यहाँ एउटा प्यारालोग्राम छ होइन, यहाँ एउटा ट्रायङ्गल छ। यो केसमा चाहिँ के छ, हाम्रो बेस सेम छ। ल यहीँ हेरौँ न त। ल यस्तै म एउटा फिगर बनाउँछु। ल यो मैले फिगर बनाएँ, दुईवटा प्यारल लाइन छन् यो ओआर र एमएन, दुईवटा प्यारल लाइन मानौँ, र यहाँ एमएस र आरक्यू पनि दुईवटा प्यारल लाइन हुन्। यो कस्तो बनाएको छु भने यो क्यू यस्तो पोजिसन हो, यो एमएनको आधा हो होइन, क्यू चाहिँ एमएनको आधा हो। भनेपछि यो प्यारालोग्रामको बेस जुन एमएन हो यो चाहिँ यो ट्रायङ्गलको बेसको आधा छ। हाइट त अब दुवैको सेम हुने भयो किनभने दुईवटा प्यारल लाइनभित्र छन् होइन, दुईवटा प्यारल लाइनभित्र हुनु पर्यो। अनि रिलेसन हामी निकाल्छौँ। अब एच भन्ने हाइट मानौँ। ल area of parallelogram MQRS equal to base into height, base into height. Area of parallelogram MQRS equals to base into height. Base हाम्रो के छ? MQ।
हाइट चाहिँ एच। हामीले के भन्यो भने एमक्यू भनेको चाहिँ एमएनको आधा हो, भनेपछि एमक्यू भनेको चाहिँ एमएनको आधा, एमएन बाई टू भनेको एमक्यू हुने भयो। यो चाहिँ प्यारलोग्राम
Server. Redirect the user to the secure site.
चाहिँ एरिया अफ प्यारलोग्रामको यो आयो।
Limited the company slash to
ल ल एरिया अफ ट्रायङ्गल एमएनओ के हो भनौँ ल, त्यसको हामीलाई formula half base into height भनेको एरियाको फर्मुला, बेस भनेको एमएन, एमएन,
रहेछ। बेटी भनेको
हाइट भनेको त हाइट त सेम छ, या चाहिँ भयो।
फार्मिङ भनेको social engineering
यो दुईटा हेर्नु, एरिया अफ प्यारलोग्राम के आयो MN into H by two, यो पनि के आयो MN into H by two.
Vector is large is large user.
भन्नुको मतलब यदि ट्रायङ्गलको बेस डबल भयो भने, प्यारलोग्रामको बेसभन्दा ट्रायङ्गलको बेस डबल भयो भने चाहिँ के हुने रहेछ, एरिया चाहिँ इक्वल हुन आउने रहेछ। गिभ लजिक भनेको छ। अब
Protection from DDoS.
हामीले यत्तिको गरेर देखाइदियौँ होइन पहिला, अब लेख्छु the area of triangle and parallelogram in between same parallel lines will be equal if the base of a triangle was double of the base of the parallelogram भनेर मैले भने। किन गिभ लजिक भने किनभने जस्तै मैले किन भनेर एउटा यो इक्जाम्पलै दिएर देखाइदिएँ, इक्जाम्पलै देखाएर देखाइदिएँ, एउटा इक्जाम्पलबाट इलिस्ट्रेसन गरिदिएँ। यो एउटा दुईवटा प्यारलल लाइन ओआर र एमएनको बिचमा एउटा ट्रायङ्गल र एउटा प्यारलोग्राम बनाएँ। प्यारलोग्रामको बेस चाहिँ यो ट्रायङ्गलको भन्दा आधा छ, मतलब ट्रायङ्गलको चाहिँ प्यारलोग्रामभन्दा डबल छ। अनि यो फर्मुला प्यारलोग्रामको बेस इन्टु हाइट भयो, यसको चाहिँ ट्रायङ्गलको चाहिँ हाफ बेस इन्टु हाइट भयो। बेस चाहिँ अब डबल यसको बेस चाहिँ यसको भन्दा आधा भयो, एमएन बाई टू भयो, त्यही भएर हाइट त सेम हुने हो, त्यही भएर यो इक्वल भन्ने देखियो। यसरी इक्जाम्पल दिएर माथिको इक्जाम्पल दिएर देखाइदियो नि भयो, नत्र सिम्पल लोजिकल्ली किनभने के भनिदिनु भन्दा, किनभने ट्रायङ्गलको यत्तिकै भनिदिनु नि यसलाई, किनभने area of triangle equal to half base into height भनिदिने, अनि area of parallelogram equal to base into height, since they both are in between same parallel lines, so H will be same and base of triangle is 2 times of base of parallelogram. So यसलाई म बेस अफ ट्रायङ्गल बीटी लेखिदिएँ, यसलाई बेस अफ पाम बीपी लेखेँ, 2 times, so BP equals to base of palm equal to BT by 2। मतलब अब एरिया, अब यो एरिया अफ ट्रायङ्गल भनेको हाफ बिटी इन्टु एच भयो, भनेपछि एरिया अफ बेस भनेको नि बिटी बाई टू, बिपीको ठाउँमा यो हालिदिएँ इन्टु एच भयो, त्यही भएर सेम हुन्छ भनेर तल लेखिदिन्छु म, तर तल लेखिदिने अनि भइहाल्यो हाम्रो भ्याइयो त्यो। ल यसरी नै हामीले गर्दै क्वेसन नम्बर 11 को पनि एबिसी तिनटै भ्यायौँ। भिडियो बनाउन अलि ढिलो भइरहेको छ, समय नमिलेर, समय मिल्ने बित्तिकै म फेरि अर्को भिडियो अब क्वेसन नम्बर 12 मा पुगेका छौँ, क्वेसन नम्बर 12 लिएर आइहाल्छु। क्वेसन यस्तै यस्तै यो गर्ने, तपाईँ घरमा प्र्याक्टिस गर्नु होला। ल त्यतिखेरसम्मको लागि बाई, ह्याप्पी रिडिङ।